यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मंगिर 4 गते हुने निर्वाचनका लागि 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सकिएको निर्वाचन आयोगद्वारा जानकारी। र चीनका राष्ट्रपति सी जिनपिङ पुनः चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षा तथा संघीयताको प्रभावकारी कार्यान्वयनका लागि पाँच दलीय गठबन्धन बनेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले पाँच दलीय गठबन्धनले हिजो जनकपुर धाममा आयोजना गरेको मधेस प्रदेश स्तरीय भेलाको उद्घाटन गर्नुहुँदै आमा बुवाको नागरिकता भएका सबै नेपाली नागरिकले निर्वाचनपछि सहज तरिकाले नागरिकता पाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले मंगिर 4 गतेको चुनाव सामान्य चुनाव नभएको बताउँदै मुलुकलाई सही दिशा दिनका लागि भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय गठबन्धन मुलुकमा अग्रगमन चाहनेहरूको रहेको बताउँदै संविधानको रक्षा, संघीयता र गणतन्त्रका लागि गठबन्धन बनेको बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन विपरीत गएर बाघी उम्मेद्वारी दिनेहरूलाई उम्मेद्वारी फिर्ता लिन आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धन देश, जनता तथा संविधानका लागि आवश्यक भएकाले बनेको बताउनुभयो। अध्यक्ष नेपालले मुलुकमा सुशासन, संविधानको पूर्ण कार्यान्वयन तथा विकासलाई गति दिनका लागि गठबन्धन बनेको बताउँदै मुलुकमा राजनैतिक स्थिरताका लागि गठबन्धन आवश्यक भएको बताउनुभयो। पाँच दलीय गठबन्धनका संयोजक एवं नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान गठबन्धन सत्ताका लागि मात्र नभई संविधानको रक्षा तथा मुलुकको समृद्धि एवं विकासका लागि भएको बताउनुभयो। वरिष्ठ राजनीतिज्ञ मैयादेवी श्रेष्ठको 95 वर्षका उमेरमा आज बिहान निधन भएको छ। पछिल्लो समय निमोनियाबाट अस्वस्थ भई नेपाली कांग्रेसकी वरिष्ठ नेत्री श्रेष्ठ यही कार्तिक 4 गतेदेखि चितवन मेडिकल कलेजको अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उपचारका क्रममा पूर्व सांसद श्रेष्ठको आज बिहान निधन भएको उहाँका धर्मपुत्र टंकनाथ पौडेलले जानकारी दिनुभयो। नेपाल आमा सम्मानबाट सम्मानित पूर्व सांसद श्रेष्ठ मैयादेवी कन्या क्याम्पसको संरक्षक हुनुहुन्थ्यो। धर्मपुत्र पौडेलका अनुसार दानवीरका रूपमा परिचित श्रेष्ठले हालसम्म दान गरेका सम्पत्ति 1 अर्ब रूपियाँ भन्दा माथिको रहेको छ। विक्रम सम्वत 1985 असोज 5 गते फूलपातीका दिन तनहुको बन्दीपुरमा श्रेष्ठको जन्म भएको थियो। आज बिहान 9:30 बजेबाट 10:30 बजेसम्म उहाँको पार्थिव शरीरलाई चितवन कांग्रेसको पार्टी कार्यालय कमलनगरमा राखिने र त्यसपछि उहाँ संरक्षक रहेको मैयादेवी कन्या क्याम्पसमा केही बेर राखेर दिउँसो 1 बजे देवघाट लगिने कांग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। पार्टीले शोक वक्तव्य जारी गर्दै आजका सबै कार्यक्रम स्थगन गरी शोक मनाउने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष नेपालका लागि अमेरिकाका नवनियुक्त राजदूत डीन रिचार्ड थम्पसनले शिष्टाचार भेट गर्नु भएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा राजदूत डीनले आर्थिक विकासमा सघाउँदै द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ़ बनाउन भूमिका खेल्ने विश्वास दिलाउनुभयो। भेटमा दुई देशको औपचारिक कूटनीतिक सम्बन्धको लामो इतिहास स्मरण गर्दै विविध मुद्दामा थप साझेदारी गर्न पहल गर्ने राजदूत डीनले प्रतिबद्धता जनाउनुभयो। निर्वाचन आयोगले गएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई तोकिएको समयभित्र निर्वाचन खर्च विवरण नबुझाएका समानुपातिक तर्फका उम्मेद्वारलाई जरिवाना बुझाउन दिएको समय सीमाभित्र 125 जनाले जरिवाना रकम बुझाएका छन्। आयोगले 125 जना उम्मेद्वारहरूबाट 4,34,25,000 रूपियाँ जरिवाना रकम असुल गरेको निर्वाचन आयोगका समानुपातिक निर्वाचन प्रणाली तर्फका प्रवक्ता गुरू प्रसाद बाग्लेले जानकारी दिनुभयो। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि हालसम्म 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार तिहार अघि थप 6 जिल्लाको मतपत्र ढुवानी गरिनेछ। बाँकी रहेका मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पाको मतपत्र भने तिहारपछि मात्र ढुवानी गरिनेछ।
गृहमन्त्री बालकृष्ण खाँडले सुरक्षा, पर्यटन प्रवर्धन तथा आर्थिक गतिविधि चलायमान गराउन नाका व्यवस्थित गर्न जरूरी रहेको बताउनु भएको छ। मन्त्री खाँडले हिजो भैरवामा आयोजित कार्यक्रममा छिमेकी मुलुकहरू विरूद्ध नेपाली भूमिलाई प्रयोग गरेर हुन सक्ने गतिविधि रोक्न पनि नाका व्यवस्थित गर्नुपर्ने जरूरी रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले काम र योगदानका आधारमा न्याय हुने गरी आगामी निर्वाचनका लागि टिकट दिएको बताउनु भएको छ। तिहारका अवसरमा नेकपा एमाले ललितपुरले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कतिपयले टिकट नपाएको भन्ने प्रसंगमा सबैलाई पालो पनि दिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले जनताको मौलिक अधिकार सहित सिंगो प्रणालीको रक्षाका लागि गठबन्धनका साझा उम्मेद्वारलाई जिताउनु पर्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको दशैं तिहार, छठ र नेपाल सम्बत लगायतका चाडको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा भूषालले आगामी मंगिर 4 गते हुने निर्वाचन प्रतिगमन र अग्रगमन बीचको प्रतिस्पर्धा हुने उल्लेख गर्दै गठबन्धनका साझा उम्मेद्वार अग्रगमनका पक्षधर भएको प्रश्न पार्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज कागको पूजा गरी काग तिहार मनाइँदैछ। धार्मिक मान्यता अनुसार यमराजको सन्देश वाहकको रूपमा मानिएको कागलाई आज यमदूतकै रूपमा लिई पूजा गरेर खानेकुरा दिई सत्कार गरिन्छ। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुशी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तीनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकी झकाउ पारेको कथासँग जोडिएको छ। यसो गरेमा धनकी अधिष्ठात्री देवी महालक्ष्मी खुशी भई सबैको घर घरमा बास गरी धन धान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुशी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। पौराणिक कथा अनुसार बलि राजाले राज्य गर्ने 5 दिन यमराजले पनि फुर्सद पाउने हुँदा आफ्नी बहिनी यमुना कहाँ गई स्वागत सत्कार पाई पूजिएका र यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषणहरू दिएर भातृ स्नेह जनाएकाले यमपञ्चकको अन्तिम दिन दाजुभाइ र दिदी बहिनीले आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका मनाउँदा दाजुभाइको आयु, कृति, सुख र सम्पन्नतामा वृद्धि हुने विश्वास अनुरूप हिन्दूहरूले यमपञ्चकलाई विशेष श्रद्धा भक्तिपूर्वक धूमधामसँग मनाउने गर्दछन्। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने धन्वन्तरी जयन्ती एवं आरोग्यता दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। वन जंगलमा पाइने जड़ीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा विविध कार्यक्रम गरी आज धन्वन्तरी जयन्ती एवं आरोग्यता दिवस मनाउन लागि हो। बिहान त्रयोदशी तिथि परेका दिन धन्वन्तरी जयन्ती मनाउनु पर्ने भएकाले आज मनाउन लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजको दिनलाई आयुर्वेदका चिकित्सकहरूले सत्संकल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिने गर्दछन्। काठमाडौँको नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत रूपमा धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। भिटामिन ए र जुकाको औषधि खान छुटेका बालबालिकाका लागि पुनः औषधि खुवाइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यही कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खान छुटेका बालबालिकालाई 2 हप्ताभित्र नजिकैको स्वास्थ्य संस्थामा लगेर खुवाउन आग्रह गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिष्ट पार्टी सीपीसीको 20औं महाधिवेशनद्वारा तेस्रो कार्यकालका लागि राष्ट्रपति सी जिनपिङ पुनः महासचिव पदमा चयन हुनुभएको छ। गत अक्टोबर 16 तारीखदेखि राजधानी बेइजिङमा शुरू भएको महाधिवेशन सी विचारधारालाई थप मजबूत बनाउने निर्णय गर्दै सम्पन्न भएको छ। सी विचारधारालाई चिनिया कम्युनिष्ट पार्टीले सन् 2017मा सम्पन्न 19औं राष्ट्रिय महाधिवेशनबाट स्वीकृत गरेको थियो। यसमा सीले चिनिया विशेषता अनुसारको नयाँ चिनिया समाजवादी समाज निर्माण गर्ने अवधारणा समावेश गर्नुभएको छ। महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटि पनि चयन गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मंगिर 4 गते हुने निर्वाचनका लागि 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सकिएको निर्वाचन आयोगद्वारा जानकारी। र चीनका राष्ट्रपति सी जिनपिङ पुनः चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन। यो सँगै रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।